यस भव्य समारोहका आदरणीय अध्यक्ष योगेन्द्रजी, कार्यक्रमका प्रमुख अतिथि हामी बिचबाट बिदा भइसक्नु भएको छ, सम्माननीय राष्ट्रपतिज्यू, नेपाल सरकारका श्रम रोजगार तथा यातायात श्रम रोजगार सचिवज्यू र ट्रेड युनियनसँग आबद्ध राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका नेताजीहरू र सम्पूर्ण श्रमिक साथीहरू, विभिन्न रोजगारदाता संस्थाबाट आउनुभएका अध्यक्ष वा प्रतिनिधि साथीहरू र पत्रकार साथीहरू, धेरै कुराहरू उहाँहरूले भनिसक्नु भएको छ। मलाई आज म धेरै खुसी छु। एकै ठाउँमा जेटियुसीसीले हाम्रा जति पनि मतलब ट्रेड युनियनका साथीहरूलाई जुन यत्रो वर्षदेखि आफ्नो छैठौँ श्रम संवादको जुन कार्यक्रम, श्रम संसदको जुन कार्यक्रम राख्नुभएको छ, सबैलाई समेटेर राख्नुभएकोमा सबैभन्दा पहिले यस कार्यक्रमको भव्य सफलताको शुभकामना पनि दिन चाहन्छु। र यस पछाडि मैले जानकारी प्राप्त भएअनुसार नेतृत्व परिवर्तनको पनि कुरा रहेकोले नयाँ आउने नेतृत्वलाई पनि हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। मलाई याद छ, म 2044 सालको कुरा मलाई याद छ। 2044 सालमा भर्खर भर्खर ट्रेड युनियनका साथीहरू हाम्रा अघि हाम्रा लक्ष्मण बस्नेतजी जानुभयो। मलाई याद छ, म त्यति बेला नेपाली काङ्ग्रेस पार्टीको सचिव थिएँ 2044 सालमा। क्रम त्यति बेला विभिन्न उद्योगहरूमा ट्रेड युनियनको गठन बिस्तारै बिस्तारै भइरहेको थियो र 47 साल किशुनजीको निष्ठीपछि देशमा प्रजातन्त्र प्राप्ति भयो र 47 सालपछि मतलब पर्दा अगाडि ट्रेड युनियन आइसकेपछि र विभिन्न उद्योग कल कारखानाको गतिविधि हेर्दाखेरि ट्रेड युनियनले मतलब के गरिरहेछ भनेर नेगेटिभ एउटा सोच त्यति बेला थियो। मलाई लाग्छ धेरै उद्योग कल कारखाना ट्रेड युनियनको कारणले बन्द भयो भनेर त्यो मेसेज आएको थियो। मलाई याद छ, हाम्रा महेन्द्रजी, योगेन्द्रजीहरू पनि त्यति बेलाका कुरालाई सम्झिनुहुन्छ भने मलाई लाग्छ। तर कन्फ्युजन के थियो भने ट्रेड युनियनको कारणले होइन, मालिक र श्रमिकका बिचमा जुन त्यति बेलाको जुन अन्डरस्ट्यान्डिङ थिएन त्यति बेला। मेरो गोरुको 12 टका रोजगारदाताले पनि भन्ने र श्रमिकले पनि भन्ने। मलाई पनि याद छ, म भर्खर भर्खर चाइनिज इँटाको मैले एउटा फ्याक्ट्री खोलेको थिएँ र त्यो फ्याक्ट्रीमा पनि मतलब त्यो ट्रेड युनियनका साथीहरू आएर तपाईँले यसो गर्नुपर्छ भनेर भन्दाखेरि हामीले आफ्नो समस्या समाधान गऱ्यौँ र विगतका दिनहरूमा त्यो समस्यालाई बिस्तारै बिस्तारै निर्मूल गर्दै गर्दै अहिलेको अवस्थामा जुन ट्रेड युनियनका साथीहरूले उद्योगी र श्रमिकको बिचमाको जुन रिलेसन छ त्यसलाई एउटा प्रगाढ रूपमा राम्ररी लग्नु भएकोमा उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु, बधाई पनि दिन चाहन्छु। तर पनि हाम्रा बिचमा धेरै कुराहरू अहिले पनि आइरहेको छ। हामीले धेरै यस्ता सेक्टरमा विदेशी नागरिकलाई हामीले रोजगार दिनु परेको छ। हामीले विदेशी नागरिकलाई रोजगार दिने हाम्रो कुनै पनि इच्छा छैन। म भन्न चाहन्छु, नेपाल घरेलु तथा साना उद्योग महासङ्घको अध्यक्षको हैसियतले मलाई लाग्छ ट्रेड युनियनहरूका साथीहरू हाम्रा जसरी उद्योग र श्रमको बिचमा, जसरी श्रमिकको बिचमा जुन रिलेसन हुनुपर्छ त्यसमा हामी अझै अझै प्रगाढता ल्याउँदैछौँ। र मलाई लाग्छ कि जति बेला 7200 नेपाल सरकारको न्यूनतम ज्याला थियो, 7200, म त्यति बेला कार्यवाहक अध्यक्ष थिएँ र रामेश्वरजी त्यति बेला सायद मन्त्री हुनुहुन्थ्यो, रामेश्वर राय यादव। र 10 दिन 12 दिनको रसाकसीपछि पनि न्यूनतम ज्यालालाई अगाडि बढाउने उपाय लागेन र लास्टमा लो न अध्यक्षजी तपाईँले नै केही विकल्प निकाल्नु पर्यो भनेर हामी चारैवटा त्यति बेला चारैवटा संस्थाका ट्रेड युनियनसँग सम्बद्ध नेपाल सरकारका सचिव सबैलाई आफ्नै महासङ्घमा बोलाएर 11,000, सायद 11,200 हो कि 11,700 त्यति बेला गरिएको थियो, मलाई याद छ। र त्यसपछिका क्रममा हामी जोडिएका थियौँ र अहिले पनि जोडिएका छौँ। म आज धनगढी जानुपर्ने, योगेन्द्रजीले फोन गर्नुभयो, अध्यक्षजी आइदिनुपर्छ है, फेरि मतलब भोलि गएर यस्तो फिलिङ नहोस् कि मतलब यो रोजगारदाताका संस्थाको अध्यक्ष हाम्रो यो कार्यक्रमबाट टाढा हुनुभयो भने त्यस्तो फिलिङ नहोस् भनेर यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न होस्, त्यसपछि म जाउँला भनेर तपाईँहरूको बिचमा आएको छु। र म यहाँ भन्न चाहन्छु ट्रेड युनियनका नेता साथीहरूलाई, हाम्रो बिचमा जुन सम्बन्धलाई अझै प्रगाढ गर्नुपर्नेछ। दुई तिनवटा उद्योग, म जनकपुरबाट बिलोङ गर्छु, दुई तिनवटा उद्योगहरू छन् अहिले पनि तपाईँहरूका साथीहरूले तपाईँको इसारामा नहोस्, तपाईँका साथीहरूको गलत इसाराको कारणले उद्योग बन्द हुने अवस्थामा भइ गएको छ र हामीले त्यसलाई सम्झौताको रूपमा अगाडि बढाउँदैछौँ। म ध्यान आकर्षण गराउन चाहन्छु, त्यस्ता साथीहरू जो तपाईँको मातहतमा रहे तापनि तपाईँहरूको अनुशासनलाई यदि मान्दैन भने त्यस्ता साथीहरूलाई कसरी तपाईँले ट्र्याकमा ल्याउन सक्नुहुन्छ भन्ने कुरा म अनुरोध गर्न चाहेँ। देशमा एकातर्फ उद्योग कल कारखाना खोल्ने अवस्था छैन, भएका उद्योगहरू बन्द हुँदै गइरहेको छ। लगभग लगभग 30देखि 35% उद्योगहरू बन्द भइसकेको छ। मान्छे ट्रेडिङ बिजनेसमा गइसकेको छ। ट्रेडिङ बिजनेसमा के छ भने मजदुर राख्नु पर्दैन, दुई चारवटा मजदुर राखेपछि काम चलिहाल्छ। तर हामी उद्योगीहरूलाई त उद्योगमा बिना तपाईँहरूको सहयोगले हामी उद्योग कल कारखाना सञ्चालन गर्न सक्दैनौँ। हामी बिच श्रम मन्त्रालयका सचिव पनि हुनुहुन्छ, उहाँ उद्योगमा हुनुहुन्छ। हाम्रो बिचमा एउटा नङ मासुको सम्बन्ध छ। उद्योग श्रमिक बिना उद्योग चल्ने अवस्था छैन। त्यो वातावरण तपाईँहरूले अझ सिर्जना गरिदिनुपर्छ। त्यो वातावरणलाई अझ नजिकबाट निहाल्नुहोस्। यो ट्रेड युनियन हेर्ने बित्तिकै उद्योगीहरू भाग्ने, उद्योगीहरू झस्किने भन्ने जुन वातावरण छ त्यसलाई धेरै तपाईँहरूले कम गर्नुभएको छ। अझ कम गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। र हाम्रा उद्योगहरूमा अहिले 60%, कुनै कुनै उद्योगहरूमा कुनैमा 40देखि 50% उद्योगहरू विदेशी नागरिकले काम गरिरहेको छ। नेपाली दाजुभाइले काम गर्ने वातावरण हामी निर्माण गर्न गइरहेका छौँ। म पनि नेपाल सरकारका विभिन्न बोर्डहरूमा छु र अहिले अन्तर्राष्ट्रिय हवाई अड्डामा दैनिक 4000देखि 5000 मान्छे जाने जुन क्रम छ यसलाई रोक्नुपर्छ भन्ने त्यो उद्देश्यका साथ म पनि अगाडि बढेको छु। नेपाल सरकारलाई पनि घचघचाउने काम गरेका छौँ। कुनै समय अघि हाम्रा एकजना पूर्वक्ता साथीले भन्दै हुनुहुन्थ्यो, हामी आउने दिनमा युवाहरूलाई यसरी बत्ती बालेर दिउँसो खोज्दा पनि युवाहरू हाम्रो नेपालमा पाउने अवस्था छैन, यो क्रम यदि जारी नै रह्यो भने। रहेको श्रमिकको हकमा श्रमिकहरू पनि मतलब यहाँभन्दा बढी तलब अरू ठाउँमा पाइन्छ र दुईटा कुराको कारणले विदेश गइरहेको छ। एउटा बढी तलब पाउँछ, अर्को यो समाज, म फलानाको छोरा हुँ, मैले यहाँ कसरी काम गर्ने, मैले पढे लेखिसके पनि यहाँ काम कसरी गर्ने भन्ने कुरा दुईटा कारणले विदेश गइरहेकोले यसलाई पनि हामी रोक्नुपर्छ भन्ने हामी नेपाल सरकारसँग मिलेर अगाडि दिनका दिनमा बढीभन्दा बढी जनशक्तिलाई नेपालमै टिकाउने कार्यक्रम गर्न हामी उत्सुक छौँ। त्यसमा तपाईँहरूको साथ सहयोगको आवश्यकता छ। धेरै भन्नुभन्दा पनि तपाईँहरूको जुन यो कार्यक्रम छ यस कार्यक्रमलाई भव्य सफल होस् भन्ने शुभकामनाका साथ म बिदा लिन चाहन्छु। धन्यवाद। जय उद्योग, जय उद्योगी।
धन्यवाद अनुरूपका अध्यक्ष, जेटियुसिसीका सञ्चालक कमरेड जगत सिंह ज्यू, छैठौँ श्रम संसदका अध्यक्षज्यू, ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिगण र यहाँ उपस्थित हुनुभएका श्रम संसदका सभासदज्यूहरू र आदरणीय अतिथिगण लगायत सम्पूर्ण मजदुर साथीहरूमा म नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट, मेरो आफ्नो तर्फबाट र सिङ्गो मजदुर आन्दोलनको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइरहेको छ, उठिरहेको छ, तपाईँहरूमा पनि जिज्ञासा धेरै पलाइरहेको छ। अघि न पूर्ववक्ता हाम्रा आदरणीय अतिथिगणहरूले भन्नुभयो जस्तै एकदमै विपरीत धारको भाष्य निर्माण गर्न खोजिरहेको छ, भाष्य निर्माण भइरहेको छ, के पनि भएन, के पनि भएन भन्ने खालको भाष्य निर्माण गर्न खोजिरहेको छ, त्यस्तो भइरहेको छ।
केही नभएको कारणले गर्दा युवाहरू, मजदुरहरू विदेश बाध्य छन्। अब यसलाई के साँच्चीकै यही भाष्य निर्माण गर्दै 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 के हामी मजदुरहरू देश खाली गर्न चाहन्छौँ? पक्कै पनि जेटियुसीसँग आबद्ध रहेका 18-20 लाख श्रमिकहरूलाई सोध्ने हो भने त्यसको विपरीत आउँछ। र हामीले प्रश्न गरिरहेका छौँ, आदरणीय श्रम मन्त्रालयका श्रम सचिवज्यू यहाँ हामीलाई उत्साहित बनाउन बसिरहनु भएको छ। म उहाँ मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु, यो परिस्थिति किन सिर्जना भयो, त्यसको हामीले खोज तलास गर्ने कि नगर्ने? युवाहरू विदेश गए, किन गए? किन गए भन्दा पहिलो काम यो देशको काम मर्यादित भएन। मर्यादित नभएको कारणले गर्दा विदेश गएका हुन् कि होइनन्? अब हामीले यदि मर्यादित नभएको कारणले गर्दा विदेश गएको हो भने मर्यादित नबनाउनेहरूलाई कारवाही गर्नका निमित्त यो सरकार तयार कि नतयार, हामीले छलफल गर्ने कि नगर्ने? सामान्य कुरा गरौँ। भर्खरै यातायात व्यवसायी मित्रले पनि भन्नुभयो सामाजिक सुरक्षा। हामीले भनिरहेका छौँ, नेपालको ट्रेड युनियन आन्दोलन सुरुदेखि नै हामीले चाहिँ आवाज उठाइरहेको कुरा के हो भन्दा सबैका लागि, सबै क्षेत्रका लागि योगदानमा आधारित सामाजिक सुरक्षा। सिधै हामीलाई सामाजिक सुरक्षा देऊ यो आन्दोलनले भनिरहेको छैन। हामी योगदान गर्न चाहन्छौँ त्यस बापत।